नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहानको 8 बजिसकेको छ। गुड मर्निङ नेपाल टिम अशेष र म यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आज बिहान सूर्योदय 6:55 भएको थियो भने सूर्यास्त साँझ 5:36 हुनेवाला छ। र मैले भने आजको मेरो काम Ashish, welcome to the show.
त्यही त म कुरिरहेको थिएँ कि अब बिगारे अब बिगारे अब बिगारे, तर बिगारेन, सरिताले सही भन्यो। र सरिता, दर्शकहरू सबैजनालाई नमस्कार, गुड मर्निङ। सरिताले भने जस्तै आजको दिनको सूर्योदय र सूर्यास्तको बिचमा चाहिँ रमाइलो खबर दुईटा छ। एउटा रमाइलो खबर के छ भने आज यहाँहरू सबैजनाले नोटिस गर्नुभयो होला, समयले भने जस्तै आज प्रब्लली धेरै दिनपछि एकदम चिसो दिन, प्रब्लली हामीले काठमाडौँमा चाहिँ फिल गरेको दिनहरूमध्येमा सबभन्दा चिसो दिन, बाहिर 2.5 degree centigrade minimum temperature record भएको छ भने आज म्याक्सिमम् 17 डिग्रीसम्म जान्छ। तर यसको खुसीको खबर चाहिँ अर्को के छ भने काठमाडौँमा आज क्लियर दिन, हिजो जस्तो वेदर अलिकति हुँदैन, अब बिस्तारै बादलहरू छाटियो भन्नु पर्यो र दिन चाहिँ हिजोभन्दा आज अझ अलिकति घमाइलो रमाइलो दिन छ। यस्तै गरी नेपाल अधिराज्यभरि नै हामीले विचार गर्दाखेरि अब बिस्तारै मौसम खुल्यो र एकदम सामान्य वेदर छ र चिसो बढे पनि अरू ठाउँमा क्रमिक रूपमा सुधार हुने जाने र घमाइलो दिन। तराईमा अलिअलि चिसो बाँकी नै छ, बिहान पख अलिकति हुस्सु लाग्ने शीतलहरी कायमै छ भने अब बिस्तारै मेरो विचारमा जाडो कम हुँदै जाँदैछ र अब हामी धेरै आत्तिन पर्दैन। केही समयमा अब घाम लाग्ने रमाइलो जाडोको घमाइलो माघे दिन हुन्छ सरिता।
एकदम आशिषले 15 चोटि त रमाइलो र घमाइलो भने नै होला। त्यस्तै गरेर गुड मर्निङ नेपाल टोलीले रमाइलोको कुरा गर्दाखेरि अहिले काठमाडौँका 17वटा लोकेसन्समा ट्राफिक लाइट्सहरू इन्स्टल भएका छन्। हामीले आज यसै विषयमा हामी यसो हेर्न पनि गएका थियौँ गुड मर्निङ नेपालको टिम, र यसै विषयमा हामीसँग कुराकानी गर्नलाई आज यार्सा टेक्नोलोजीका को फाउन्डर र इलेक्ट्रोनिक इन्जिनियर सिद्दिक अन्सारीजी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई लिएर आउनेछौँ, तर अहिलेलाई भने आज हामी इभिनिङका कार्यक्रमहरू एकचोटि हेरौँ।
त यी थिए आजका कार्यक्रमहरू। हामी कहाँ अतिथि आइसक्नु भएको छ, तर अतिथिलाई चिनाउनुभन्दा पहिले हामीले एउटा सानो भिडियो हेरौँ। त्यो भिडियोले अलिकति हाम्रो आजको कुराकानी के कुरामा हुन्छ भन्ने कुरा देखाउँछ।
इलेक्ट्रोनिक इन्जिनियर सिद्दिक अन्सारीजी हामीसँग आइसक्नु भएको छ। सिद्दिकजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
नमस्कार सिद्दिकजी, पहिलो कुरा म सोधिहालौँ, अब यो सबैजना अलिकति अचम्म पनि मा परेछन् काठमाडौँवासीहरू, केही मुख्य ठाउँका ट्राफिक लाइटहरू बल्न थाले र त्यसले अलिकति रमाइलो पनि फेरि गरायो, तर अलिकति कन्फ्युजन पनि छ।
हजुर हजुर हजुर।
यो कुरा कसरी सुरु भयो र यहाँहरूले अहिले यार्सा टेक्नोलोजीले गरिरहेको काम के हो?
यो 2 वर्ष अगाडि सुरु भएको, 2017देखि हामीले यो ट्राफिक लाइट सम्बन्धी काम हामीले सुरु गरेका थियौँ। 2017 जुलाईमा हामीले एउटा प्रपोजल लिएर गएका थियौँ सडक विभागमा पनि। त्यसपछि हामीले ट्राफिक महाशाखामा पनि प्रपोजल लिएर गएका थियौँ। उतिखेर सर्वेन्द्र खनाल सर हुनुहुन्थ्यो डिआइजी, उहाँले कोअर्डिनेसन गरेर काठमाडौँ महानगरपालिका र सडक विभाग र भौतिक योजना मन्त्रालयमा उहाँले कोअर्डिनेसन गरेर एउटा हामीले त्यहाँ निर्णय के भएको थियो भने एउटा पाइलट प्रोजेक्ट गर्ने, नयाँ बानेश्वर र नारायण गोपाल चोकमा दुईवटा इन्टरसेक्सनमा चाहिँ पाइलट प्रोजेक्ट गर्ने, त्यो सक्सेस भएपछि अनि अरू इन्टरसेक्सनहरूमा अगाडि बढ्ने। हामीले पाइलट प्रोजेक्ट सकायौँ 2017 जुलाई अगस्ततिर।
त्यसपछि बानेश्वरमा सघायौँ, त्यसपछि नारायण गोपाल चोकमा सघायौँ। त्यसपछि सडक विभागले चाहिँ टेन्डर गर्यो बाँकी इन्टरसेक्सनहरू जुन पहिलादेखि नबलेका थिए लाइटहरू, 2058 सालमा जुन जाइकाले राखिसकेको लाइटहरू थियो त्यो चाहिँ यतिकै थियो, यथावत थियो, बलेको थिएन। अनि त्यो टेन्डरपछि हामीले काम सुरु गऱ्यौँ र अहिले त्यो मर्मत भइसकेको छ। अब त्यो पुरानो लाइटहरू हामीले मर्मत गऱ्यौँ, नयाँ लाइटहरू पनि जस्तो तिनवटा ठाउँमा पुरानो बानेश्वर, गौशाला र मित्र पार्कमा त्यो तिनवटा ठाउँमा चाहिँ नयाँ लाइटहरू हालेका छौँ। र अरू टङ्केश्वर भयो, अनि त्यसपछि परोपकारमा भयो, यिनीहरूमा पनि नयाँ लाइटहरू राखिएको छ।
अहिले टोटल कतिवटामा यी लाइट्सहरू, कतिवटा इन्टरसेक्सनमा यी लाइट्सहरू
चालु अवस्थामा छ।
भएका छन्?
यहाँ काठमाडौँभरिमा यो 17वटा ठाउँमा भयो, त्यसपछि भक्तपुरको 4वटा ठाउँमा लाइटहरू चलिरहेको छ। र काठमाडौँमा अझै जेब्रा क्रसिङ लाइटहरू पनि हालिएको छ। जस्तो टिचिङ हस्पिटल अगाडि जुन जेब्रा बाटो काट्नाले पेडेस्ट्रियनको लागि जेब्रा क्रसिङ लाइट युज गरिएको छ। र हामीले चाहिँ कुमारी ब्याङ्क अगाडि पनि लाइटहरू मर्मत गरिसकेका थियौँ र सोल्टी मोड भयो, न्यु रोड भयो, त्यहाँ चाहिँ पेडेस्ट्रियन जेब्रा क्रसिङ लाइटहरू थियो, त्यो पनि नचलेको अवस्था थियो, हामीले मर्मत गरेर चलाइदिएका थियौँ। तर पछि बाटो बनाउँदाखेरि तलको अन्डर वायरिङ जुन हुन्छ नि त्यो काट्दाखेरि त्यो अहिले चल्ने अवस्थामा छैन त्यो।
हामीसँग त्यो इन्टरसेक्सन्सहरू कहाँ कहाँ लाइटहरू इन्स्टल भएको रहेछन् त्यो एउटा छोटो एउटा क्लिप छ, एकचोटि हेरिहालौँ न। ठिकै छ, अहिले यी लोकेसन्सहरूमा चाहिँ यो लाइटहरू काम गरिरहेका छन् सिद्दिकजी।
हजुर हजुर हजुर
हजुर, ठिकै छ, आशिष गो अहेड।
अब सिद्दिकजी, अब यो त तपाईँहरूले सुरु गर्नुभयो, तर यसको सुरु गर्न साथसाथै कस्तो के होमवर्क गरेर गर्नुभएको थियो र अहिलेको यो यसलाई कसरी व्यवस्था कसरी गरिएको छ, यो कन्ट्रोल कहाँबाट हुन्छ, यो यसलाई चाहिँ भनौँ न डे टु डे यसको म्यानेजमेन्ट कसरी हुन्छ?
हजुर हजुर। यो हामीले सिस्टम यसरी डिजाइन गरेका छौँ कि ताकि ट्राफिक पुलिसलाई पनि यसमा काम गर्न सजिलो होस्, होइन। अब हामीले यसमा जुन फेज टाइमिङहरू हुन्छ, टाइमिङहरू घटाउने बढाउने र हामी आफै पनि केही स्टडी गरेका थियौँ भने जस्तो काठमाडौँमा भेहिकल फ्लोको मुभमेन्ट कसरी छ, जस्तो बिहानतिर कताबाट बेसी फ्लो हुन्छ, बेलुकातिर कताबाट बेसी फ्लो हुन्छ, बिजी our काठमाडौँमा चाहिँ कुन ठाउँमा के छ। जस्तो कि फर इक्जाम्पल तपाईँले बानेश्वरमा हेर्नुभयो भने बिहानतिर 8 बजीदेखि 11 बजीसम्म कोटेश्वरबाट आउने गाडीहरू बेसी हुन्छ र बेलुकातिर 4 बजीदेखि 7 बजीसम्म माइती घरबाट कोटेश्वर निस्किने गाडीहरू धेरै हुन्छ। भनेपछि त्यो अनुसारले हामीले डिजाइन गरेका छौँ कि बेसीभन्दा बेसी गाडी फ्लो चाहिँ हुन सकोस् र यसको फेज टाइमिङहरू चाहिँ कन्ट्रोल रुमबाटै, ट्राफिक कन्ट्रोल रुमबाटै उहाँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ।
अब ठ्याक्क यो के फलोअप थियो तिमीसँग?
होइन, बग्गीखानाबाट कन्ट्रोल हुन्छ भनेपछि कुनै पनि ट्राफिक लाइटलाई कति टाइमसम्म घटाउने बढाउने उहाँले म्यानुअली त्यसलाई गर्न सक्नुहुन्छ, यो कुनै अटोमेटेड सिस्टम छैन अहिले।
हजुर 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 हजुर। होइन, अटोमेटिक यसमा के छ भने जस्तो एकचोटि सेट गरेपछि त्यसपछि अटोमेटिक चाहिँ चलिरहेको छ।
ए बुझेँ, तर त्यसलाई फेरि घटाउने बढाउने गर्न सकिन्छ।
हजुर हजुर, गर्न सकिन्छ।
ओके।
भनेपछि अहिले यी लाइट्सहरू हामी के ट्रायल एन्ड एररमा छौँ त? किनकि हामी जुन हिजो एकचोटि हेर्न गएका थियौँ 15 सेकेन्ड जति चाहिँ बाटो काट्ने मान्छेहरूलाई दिइएको थियो, अनि त्यो चाहिँ अलिकति कम भएको पनि हामीले फिल पनि गरेका थियौँ।
हजुर हजुर
भनेपछि अहिले हामीले के यो अलिकति रिसर्च हुँदैछ, स्टडी गर्दैछौँ कि के छ त?
हजुर, हो हो, त्यस्तै। अब यसमा यहाँ चाहिँ कस्तो छ भने अलिकति तपाईँले सही भन्नु 15 सेकेन्ड त्यो कमै हो होइन। अब यहाँ चाहिँ खासै पेडेस्ट्रियनलाई ध्यानमा राखेर त्यो गरिया छैन। जस्तो कि पेडेस्ट्रियनहरू अब त्यहाँ कुर्छन्, अब सानो अलिकति टाइममा पनि क्रस भइहाल्छन् भन्ने छ, तर त्यो अलिकति बेसी दिएर गर्न चाहिँ सकिन्छ।
तर फेरि तैपनि अब यसो हेर्दाखेरि पनि अहिले जुन किसिमको हामीले तिनकुनेमा पनि हामी आफै गएर पनि हेऱ्यौँ, अब त्यहाँ आधा बाटोसम्ममा एउटाबाट गाडी आइरहेको हुन्छ, फेरि आधा बाटो रोकिरहेको हुन्छ।
हजुर
यो अलिकति तपाईँहरूले यसलाई ट्रायलै गर्दाखेरि पनि पैदल यात्रीहरूले कतिको बुझेको जस्तो लाग्यो, पैदल यात्रीले पनि र गाडी चालकहरूले पनि?
हजुर
अब यत्रो वर्षसम्म त हामीले त्यो हामी बानी छैन हामीलाई यो ट्राफिक लाइटको।
हजुर।
अब यो ट्राफिक लाइट आउँदाखेरिको अहिलेको उहाँहरूको अवस्था के देख्नुभयो तपाईँहरूले आफ्नो रिसर्च गर्दाखेरि अथवा यसलाई ट्रायल गर्दाखेरि?
अब यसमा यस्तो छ, लाइटको बारेमा बुझेका पनि छन् नबुझेका पनि। जस्तो कि मैले एकचोटि सुजुकीको त्यो ट्रायल सेन्टरमा जाँदाखेरि अब त्यहाँ चाहिँ के छ भने रातो पछि पहेँलो बल्छ, त्यसपछि हरियो बल्छ, त्यो सिक्वेन्स चाहिँ उल्टो छ कि। अब हामी सिकाउने ठाउँमा, ट्रायल लिने ठाउँमै हामीले उल्टो सिकाइरहेका छौँ, उल्टो इक्जाम लिइरहेका छौँ होइन।
यो कुरा चाहिँ मैले ठाउँ ठाउँमा भनेको पनि हो, त्यहाँ एकचोटि हेर्नु पऱ्यो। अब त्यो हेर्नु भएको छ कि छैन त्यो चाहिँ मलाई तत्काल चाहिँ थाहा भएन र यसको बारेमा जानकारी पनि अब दिनु पऱ्यो। अब सबैलाई थाहा हुँदैन, एकैचोटि थाहा हुँदैन होइन। अब हामीले सुरुमा अब 12 वर्षपछि 12 वर्ष अगाडि लाइट राखेको थियो, चल्दै थियो, त्यसपछि 12 वर्ष यता त लाइट थिएन। चाहिँ लाइटमा चल्नु हुँदैन अथवा ट्राफिकले जबसम्म हातको इसारा गर्दैन तबसम्म नजाने भन्ने छ होइन। अब अहिले पनि के छ भने ग्रिन भइसक्दाखेरि पनि ड्राइभरले अब ट्राफिक पुलिसको इसारा कुरेर बसिरहेका छन् होइन, त्यो समस्या छ।
हिजोकै माहौलको कुरा गरौँ, हामी पनि यो अवलोकन गर्न गएका थियौँ र सवारी चालकहरू पनि कन्फ्युज र पेडेस्ट्रियनहरू पनि अलिकति कन्फ्युज भएको चाहिँ हामीले पायौँ। हामीसँग एउटा छोटो भिडियो पनि छ, एकचोटि त्यो हेरिहालौँ न है।
यो चाहिँ सिटी के अरे कार सेन्ट्रिक हो कि पिपुल सेन्ट्रिक हो भन्ने डिजाइनको फ्ल हो क्या।
हुँदैन, चाप अनुसार हुन्छ। चाप अनुसार हुनुपर्ने हो।
So traffic has design it as an car centric के, उसलाई चाहिँ कारलाई क्लियर गराउनु चाहिँ उसको मुख्य समस्या त्यो हो क्या। अनि 15 सेकेन्डमा म दौडेर जान सक्छु, मेरो छोरो क्रस गर्न सक्छ 15 सेकेन्डमा, होइन?
बुढा बुढाबुढीको कुरा आउँछ, बुढाबुढीको कुरा आउँछ, व्हिलचेयर हुनसक्छ।
अनि जस्तो अहिले हेर्नु न, अहिले हाफ वे रोकिएको छ होइन, त्यो सिम्बोल आउनु पऱ्यो। वा अब मान्छेले त हामी युजरले के भन्ठान्छ भने ए खुल्यो नि त, आधा खुल्यो नि, अब हामी आधा गरेर बस्नु पऱ्यो नि त्यहाँ।
सिद्दिकजी, यो समस्या हामीले त्यहीँ प्रत्यक्ष रूपमा देख्यौँ।
हजुर
अब यो कार सेन्ट्रिक ट्राफिक भनेपछि दुइटै व्यवस्थापन हो, किनभने अहिले त हामीले देखाएको छौँ, जस्तो तपाईँले भन्नु भने नयाँ बानेश्वर चोकैमा भयो, त्यहाँ पनि एकदम ठुलो हुल मान्छेको चाहिँ क्रस गर्छ, किनभने कार सँगसँगै मान्छेको पनि ठुलो आवतजावत हुने क्षेत्रहरू हो।
हजुर हो, छ छ छ हजुर हो।
अब त्यस्तो क्षेत्रमा चाहिँ ट्राफिकको तपाईँले नजिकसँग काम गर्नु सक्नु, ट्राफिकहरूको चाहिँ सोच विचार के छ त, जुन यो पैदल यात्रीलाई सुविधा दिने, उहाँहरूको सेफ्टीको लागि के विचार गरिएको छ ट्राफिक सिस्टममा?
ट्राफिक पुलिसले आफ्नो तर्फबाट कार्यक्रम पनि गरिरहेका छन्, जस्तो कि पैदल यात्रुहरूलाई सूचनाहरू दिने, उहाँहरूलाई सिकाउने पनि कामहरू गरिराख्नु भएको छ आफ्नो तरिकाले। र अब लाइटको कन्टेक्स्टमा हेर्दाखेरि अब पैदल यात्रु पनि त्यति सचेत भइसकेका छैनन्, जस्तो उहाँहरू अहिले पनि रातोमा हिँडिदिनु भएको छ, त्यो नकुर्ने, जस्तो कि नकुर्ने बानी छ। अब खासै कुर्दाखेरि धेरै कुर्नु पर्दैन, 2 मिनट जति कुर्नुपर्छ होला होइन। एक ठाउँ जस्तो बानेश्वर जस्तो बिजी इन्टरसेक्सनमा पनि म्याक्सिमम छ भने 2 मिनट कुर्नुपर्छ। त्यसपछि त्यहाँ तपाईँले भन्नुसार त्यहाँ 25 सेकेन्ड छ बाटो क्रस गर्नलाई होइन, त्यतिसम्म क्रस भइसकेका हुन्छन्। जस्तो बिस्तारै हिँडे पनि त्यो 25 सेकेन्डमा त्यो बाटो क्रस हुन्छ। पैदल यात्रुले पनि अब बिस्तारै अब सचेत हुँदै जानु पर्यो।
हुन त 21औँ शताब्दीमा आएर भइरहेको लाइट्स अहिले चालु भइरहेछ, त्यही पनि हामीलाई त कस्तो खुसीको कुरा जस्तो लागिरहेछ।
हजुर,
अब यो अहिले यसरी कार्यान्वयनमा आउनुको पछाडि यत्तिकै बसिरहेको चिजहरू यसरी अहिले इम्प्लिमेन्ट हुनुको पछाडि के के को हात छ त?
यसमा धेरैजनाको हात छ। अब यसमा ट्राफिक पुलिसको पनि उति नै योगदान छ। त्यसपछि सडक विभाग भयो, मन्त्रालय, भौतिक योजना मन्त्रालय भयो, र अहिले चाहिँ प्रधानमन्त्री कार्यालयकै अफिसको त्यहाँ गजेन्द्र सर हुनुहुन्छ, उहाँको पनि त्यतिकै योगदान छ। सडक विभागको वन्दना म्याम हुनुहुन्छ, उहाँ पनि लागिराख्नु भएको छ। ट्राफिक पुलिस हाम्रो भीम सर हुनुहुन्छ, त्यसै गरी ट्राफिक एफएम काम डिएसपी साहब हुनुहुन्छ। सबैजनाको योगदान छ। सबैजना मिलेपछि नै यो यहाँसम्म पुगेको हो।
अनि फेरि पनि म तपाईँलाई भने, अब तपाईँले यत्रो सम्म भनौँ न, यो तपाईँको 2-3 वर्ष तपाईँले यसमा मेहनत गर्नुभयो, लाग्नुभयो, अहिले आएर पनि तपाईँलाई यो समस्या चाहिँ अझ यसलाई इम्प्रुभ गर्न पाए हुन्थ्यो भने जस्तो केही लागेको छ यसमा?
हजुर होइन छ। यो जस्तो कि अहिले हाम्रो के छ भने बाटो जुन बनेको छ नि, यसलाई सेफ्टीको हिसाबले त्यति ध्यान दिएको जस्तो लागेको छैन। जस्तो कि अब हाम्रो जेब्रा क्रसिङ कहाँनिर हुनुपर्ने त्यो पनि ठिक ठाउँमा छैन होइन। पहिला चाहिँ बाटो बन्दाखेरि लाइट चाहिँदैन, अनि त्यसपछि जेब्रा क्रसिङ अलिकति टाढै लगेर राख्दा पनि हुन्थ्यो भन्ने हुन्छ। तर लाइट राखेपछि त जेब्रा क्रसिङ नजिक इन्टरसेक्सनको नजिक हुनु पर्यो। र त्यसै गरी ठाउँ ठाउँमा पेडेस्ट्रियन, अब यही बबरमहलकै बाटोमा हेर्नुहोस्, त्यहाँ मान्छेहरू स्पिडमा गाडीहरू गइरहेको हुन्छ, पेडेस्ट्रियन क्रसिङलाई धेरै अप्ठ्यारो परेको छ। यस्तै हरेक ठाउँमा पनि अब तपाईँको जेब्रा क्रसिङ र जेब्रा क्रसिङमा गाडी स्लो गर्नुपर्ने, गाडी स्लो भएको छैन। हामीले के गर्नु पऱ्यो भने त्यहाँ चाहिँ जेब्रा क्रसिङ लाइटहरू एटलिस्ट हुनु पऱ्यो होइन। जेब्रा क्रसिङ लाइटहरू भयो भने बाध्य पनि हुन्छ, ड्राइभर बाध्य पनि हुन्छ, रेड लाइटमा रोक्ने बाध्य पनि हुन्छ, पेडेस्ट्रियन पनि क्रस गर्नलाई सजिलो हुन्छ। चाहिँ हामीले एउटा प्लान बनाएर हामीले फेज बाई फेज काम गर्नुपर्ने जस्तो देखिएको छ। सुरुमा सचेतना, जो अहिले चाहिँ कस्तो भने एकैचोटि लाइट आयो, मान्छेलाई थाहा छैन। भनेपछि हामीले के गर्न सक्छौँ भने ल एक वर्ष जेब्रा क्रसिङ लाइट हालौँ, होइन। सबैजनालाई, ड्राइभरलाई पनि चेतना हुन्छ, रातोमा रोक्नुपर्ने, हरियोमा जानुपर्ने, पेडेस्ट्रियनलाई पनि थाहा हुन्छ, उसको पनि सेक्युरिटी हुन्छ। त्यसपछि अरू यो लगत यो सँगसँगै चाहिँ अरू इन्टरसेक्सनमा पनि काम गर्दै जाने यो भयो भने अनि त्यसपछि हामीले 2-3 वर्षको टाइममा हामीले लाइटहरू राखेर एउटा रोड सेफ्टीमा राम्रो काम गर्न सक्छौँ।
यो यही हिजोकै कुरामा यहाँले भर्खरै भन्नुभयो, हामीलाई पनि कस्तो फिल हुन्छ भने फोटो पनि छ हामीसँग त, जिब्रा क्रसिङमा गयौँ तर गएर बाटोको उतापट्टि पुग्ने बेलामा बार छ फेरि। अब यस्तो त कतिवटा ठाउँमा देखिरहेछौँ।
हजुर, हो,
अनि अब पुलहरू बनेको छन् तर राइट ठाउँमा छैनन्, अनि गर्न खोजिएको छ तर तरिकाले नभएको हो।
छैन, नभएको भन्नु पऱ्यो। जस्तै कि फर इक्जाम्पल तपाईँ बानेश्वरमा हेर्नुहोस् न, त्यहाँ आकाशे अब 2-5 मिटरको बाटो होला, त्यहाँ आकाशे पुल छ। अब मान्छे त त्यो 5 मिटर क्रस गर्न आकाशे पुल चढ्दैन कि, 20 मिटर 30 मिटरको आकाशे पुल चढ्दैन होइन। त्यही आकाशे पुल त्यो मेन रोडमा भएको भए गाडीलाई पनि सजिलो हुन्थ्यो होइन, मान्छेलाई पनि सजिलो हुन्थ्यो। त्यो चाहिँ नमिलेकै जस्तो देखियो नि।
अनि फेरि समग्रमा घुमाएर कुरा गर्दाखेरि पैदल यात्री, तपाईँले पनि आफ्नो यो भनौँ न यहाँ अहिले गर्नुभएको कामको अनुभवमा पैदल यात्रीहरूले चाहिँ के कुरामा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ?
हजुर, पैदल यात्रुले त आफ्नै सुरक्षामा ध्यान दिनु पऱ्यो होइन। जस्तो कि उहाँ चाहिँ यो चेतना हुनु पऱ्यो कि म जेब्रा क्रसिङमा बाटो काट्दाखेरि म सुरक्षित महसुस हुन्छ भन्ने कुरा उहाँले चाहिँ चेतना हुनु पऱ्यो होइन। अब यो चेतना यतिकै विकसित हुँदैन, हामीले चाहिँ विकास गराउँदै जानुपर्छ। जस्तो कि तपाईँको मोरल एजुकेसनमा पनि बच्चाहरूलाई सुरुदेखि नै ट्राफिक लाइटको बारेमा, रोड सेफ्टीको बारेमा सिकाउँदै जानु पऱ्यो, ताकि उनीहरू चाहिँ ठुलो भइसकेपछि त्यस अनुसारले प्रयोग गर्न सकुन् होइन।
अनि फेरि अलिकति कोट्याइ, जस्तो तपाईँकै कम्पनी पनि यार्सा टेक्नोलोजी पनि यो यही कुरा यही प्रोजेक्टमा चाहिँ किन इन्ट्रेस्ट लागेको तपाईँहरूलाई?
हजुर, हामी पनि काठमाडौँमा बस्ने। अब यो ट्राफिक लाइट ठुलो कुरो होइन होइन, तैपनि के हुन्छ भने यसले रोड सेफ्टीमा धेरै हेल्प गर्छ। जापानमा पनि हुने यही हो, अमेरिकामा पनि हुने यही हो होइन। अब हामीले जाइकाको भोलिन्टियरसँग पनि हाम्रो भेट हुँदाखेरि उहाँले पनि भन्नुहुन्छ कि होइन, जाम त जापानमा पनि हुन्छ, अब नेपालका ट्राफिक पुलिसहरू किन जामदेखि डराउने, जबकि बेस्ट प्रयोग भनेको ट्राफिक लाइटै हो होइन। अब त्यस कारण चाहिँ हामीले यसमा चाहिँ रोड सेफ्टीमा चाहिँ काम गरौँ भन्ने लागेर अनि हामीले यो ट्राफिक लाइट सम्बन्धी हामीले रिसर्चहरू गर्दै प्रोडक्टहरू हामीले प्रोटोटाइपहरू बनाउँदै हामीले काम अगाडि बढायौँ यसमा।
फेरि पनि अशिषले अघि सोधेको कुरालाई मैले फेरि एकचोटि सोध्न चाहेँ।
हजुर हजुर
हिजो हामीले ट्राफिकमा पनि र बाटो काट्ने त्यस्तै गरेर सवारी साधन चलाउनेमा पनि एक हिसाबको कन्फ्युजन देख्यौँ।
हजुर
यसलाई झन् अब यो सबैको सेफ्टीको लागि र सहजताको लागि बनाइएको चिजले दुर्घटना ननिम्ताओस् भन्ने हाम्रो चाहना पनि हो।
हजुर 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 हो।
यसलाई के गर्दाखेरि अलिकति अवेर हुन सकिन्छ जस्तो लाग्छ हामी?
अब चेतनामूलक कार्यक्रमहरू गर्नुपऱ्यो, ट्राफिकबाट भोलिन्टियरहरू राखेर हुन्छ कि, जस्तो कि ट्राफिक सप्ताह गर्दाखेरि उहाँले जुन भोलिन्टियरहरू लिएर आउनुहुन्छ, धेरै भएको छैन, 2-3 महिना अगाडि जुन ट्राफिक भोलिन्टियरहरू हरेक ठाउँमा खटेका थिए, त्यस्तै भोलिन्टियरहरू हामीले 15 दिन 1 महिनासम्म हामीले राखेर एउटा प्रोग्राम सञ्चालन गऱ्यौँ भने त्यसले राम्रो असर गर्छ, मान्छेलाई थाहा हुन्छ आखिरमा त्यही मान्छेहरू हुन्, आज पनि हिँड्ने भोलि पनि हिँड्ने, मान्छे एकचोटि सिकाएको कुरा त उहाँले इम्प्लिमेन्ट गर्नुहुन्छ नि।
अनि फेरि पनि जस्तो तपाईँले 17वटा भन्नुभयो काठमाडौँमा, अनि ललितपुरमा अहिले यो सुरु भएको छ कि छैन ललितपुरमा?
हजुर, ललितपुरमा त्यहाँ पुल्चोकमा काम भइरहेको छ इन्टरसेक्सनको, त्यसै गरी त्यहाँ अरू 2-3वटा ठाउँमा चाहिँ जेब्रा क्रसिङको कामहरू भइरहेको छ। र उता 3 नम्बर वडामा पनि, काठमाडौँको 3 नम्बर वडामा पनि जेब्रा क्रसिङ हाल्ने कुरा चाहिँ भइरहेको छ।
सो भनेपछि फेरि पनि 17 र भक्तपुरमा 4 गरेर अहिले तपाईँहरूले सञ्चालन गर्नुभएको चाहिँ 21वटा लोकेसनमा सञ्चालन गर्नुभएको छ।
हजुर हजुर, भक्तपुरको चाहिँ हामीले सञ्चालन गरे होइन, त्यो चाहिँ पहिलेदेखि थियो।
ए पहिले नै थियो त्यहाँ।
हजुर
ए
र कतिवटा त अहिले पनि अन्डर मेन्टेनेन्स छन् क्यारे र आगामी दिनहरूमा अब फेरि रिइन्स्टल हुनेवाला छन् क्यारे होइन?
हजुर हजुर हजुर, हामीसँग आएको कुरा हेर्दाखेरि थापाथलीमा, माइतीघरमा, केशर महलमा अनि दरबारमार्ग अगाडि चाहिँ बनाउने कुरा चाहिँ गरिराख्नु भएको छ, तर अझै त्यो केही टाइम लाग्न सक्छ।
यो चाहिँ 17वटा चाहिँ सञ्चालनमा आइसकेका छन्।
हजुर, त्यो चाहिँ बिस्तारै सञ्चालनमा आउँदै गरेको छ। जस्तो कि अब ट्राफिक पुलिसले पनि अब एक एकवटा इन्टरसेक्सन गर्दै त्यसमा जुन मिलाउने पर्ने कामहरू छ त्यो मिलाउँदै एक एकवटा इन्टरसेक्सन गर्दै गरेको छ। अब 2-3वटा ठाउँ मात्रै बाँकी छ।
ट्राफिक साथीहरूको जसले अहिले बसिराख्नु भएको छ उहाँहरूलाई पनि त अलिकति नयाँ हिसाबको जस्तो भइरहेछ यो, उहाँहरूले कसरी लिइराख्नु भएको छ यसलाई? केही उहाँहरूको इन्टरेक्सन्सहरू थाहा पाउनुभयो यहाँले?
अनि उहाँले राम्रै फिडब्याकहरू दिइराख्नु भएको छ होइन। जस्तो कि उहाँले कसरी सञ्चालन गर्ने उहाँहरूले नै हो भन्छ, उहाँले कसरी सजिलो हुन्छ सञ्चालन गर्दाखेरि त्यो फिडब्याक उहाँले दिइराख्नु भएको छ। हामीले त्यही फिडब्याकलाई युज गरेर अझै त्यसलाई हाम्रो प्रडक्टलाई त्यसै अनुसारले चेन्ज गर्दै गएका छौँ। राम्रो फिडब्याक आएको छ।
सिद्धिजी, अब हाम्रो बिस्तारै जाने बेला पनि भयो, तर अन्त्यमा यो 12 वर्षसम्म हामीले ट्राफिक लाइट देखेनौँ।
हजुर
सुरु भएको थियो एकदम राम्रोसित, तर फेरि बन्द भयो। अब फेरि बन्द नहोस् भन्नलाई चाहिँ के गर्न पर्ला तपाईँको विचारमा?
हजुर। त्यसको लागि नेपालकै कम्पनी हुनु पर्यो, किनभने अब एकचोटि जाइकाले बनायो त्यसपछि गयो सकियो होइन। त्यसै गरी भोलि अर्को विदेशी कम्पनी आउला, बनाउँछ, सामान यहीँ छोड्छ, जान्छ, सकिँदैन। यो चाहिँ सर्भिस ओरिएन्टेड चिज हो। अब बेला बेला मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, सर्भिस दिनुपर्ने हुन्छ। अब यहीँको कम्पनी भयो भने त्यो काम सजिलो हुन्छ, हामी त कहीँ जाँदैन, हामी यहीँ हुन्छौँ होइन। भनेपछि लङ टर्ममा काम गर्न सजिलो हुन्छ।
हामीलाई पर्यो भने हामीले यहीँको कम्पनीले सबै चिज प्रोभाइड गर्न सक्षम छ।
हजुर, एकदम सक्षम छ।
उहाँहरूले गरेर पनि देखाउनु भयो र त्यसको लागि तैपनि फेरि फेरि धेरै धेरै धन्यवाद।
हजुर
अब हुन त नयाँ कुरा हो, हामीले पनि यसलाई बुझ्नु, यसलाई सिक्नु र यसलाई तपाईँले भने जस्तै एउटा चेतना आएर सबैजनाले यसलाई युज गर्न जरुरी छ। यो त अहिले यसलाई युज नभएसम्ममा एउटा नयाँ कुराको रूपमा छ, तर तैपनि तपाईँहरू एउटा भनौँ न यङ कम्पनी युवाहरू लागेर चाहिँ एउटा नयाँ कुरा ल्याइदिनु भयो, हामीले देख्यौँ। हो, अलिकति अप्ठ्यारा पाटाहरू छन्, आशा गरौँ यो आगामी दिनमा त्यसलाई ठिक गर्दै लैजान सक्छौँ।
हजुर,
धेरै धेरै धन्यवाद यहाँहरूलाई र यहाँहरूको टिमलाई पनि।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
र फेरि एकचोटि हामीले भन्यौँ गुड मर्निङ नेपालको टिम एकचोटि यो अवलोकन गर्न गएको पनि थियो र हामीलाई भिडियो फुटेजहरू प्रोभाइड गरिदिनु हुने भ्लग नेपाललाई धेरै धेरै धन्यवाद भन्दै सिद्दिकजी र यहाँको टिमलाई पनि फेरि पनि हामीलाई ट्राफिक लाइट्स हो बत्ती बलेको देखाउन पाउने बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद।
भइसकेको छ। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल टिम यहाँहरू सामु आउने नै छ। यहाँहरूको दिन एकदम शुभ रहोस्। नमस्कार।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.